नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9, सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32, जडीबुटी बाबा मार्ग। जात मरेको बेला कविता संग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो। कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। अन्त्यमा प्रसारित च्यानललाई सब्सक्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु।
जात मरेको बेला भन्ने मेरो कविता सङ्ग्रहबाट मैले यो लिएको कविता हो। 32औं कविताको शीर्षक छ बेसुल्लो। 17 कार्तिक 2077 यो विराटनगरमा लेखेको। त्यो बेला म विराटनगर गएको थिएँ र त्यहाँ बस्दाखेरि मलाई यो लेख्न मन लाग्यो। र यो अब गाउँ भने लय पनि छैन, छन्द पनि छैन, म जान्दा पनि जान्दिनँ, यो छन्द मिलाएँ कि मिलाइनँ त्यो पनि थाहा छैन, लय मिलाएर गाउन जान्दछु कि जान्दिनँ त्यो पनि थाहा छैन। तर मैले लेखेँ, मैले जे सम्झेर लेखेँ त्यही चिज चाहिँ यहाँ म आफू वाचन गर्दछु। बाबुले हेरेन आफै बिहे गर्यो, घरानियामा पर्यो। बाबुले हेरेन आफै बिहे गर्यो, घरानियामा पर्यो। ससुराली गतिला श्रीमती पढेकी ऊ चाहिँ लफङ्गा पर्यो। ससुराली गतिला श्रीमती पढेकी ऊ चाहिँ लफङ्गा पर्यो। खुब बाठा ससुरा जागिरे उभयो, घर घरेडी जोडिगो। खुब बाठा ससुरा जागिरे उभयो, घर घडेरी जोडिगो। आत्मबल बढिगो भला आदमी उभयो, जाँड रक्सिनी छोडिगो। आत्मबल बढिगो भला आदमी उभयो, जाँड रक्सिनी छोडिगो। दिनदशा बलिया श्रीमती गतिली, दुई छोराको जन्म भो। दिनदशा बलिया श्रीमती गतिली, दुई छोराको जन्म भो। भर अबर घरमा सहयोग गर्ने ससुराली धन्य हो। भर अबर घरमा सहयोग गर्ने ससुराली धन्य हो। बोर्डिङ नि गतिलो छोरा नि गतिला, लगन गरी पढ्दथे। बोर्डिङ नि गतिलो छोरा नि गतिला, लगन गरी पढ्दथे। ठुलो चाहिँ 12मा सानो चाहिँ 3मा, ध्यान दिई काम गर्दथे। ठुलो चाहिँ 12मा सानो चाहिँ 3मा, ध्यान दिई काम गर्दथे। ऐसै थियो घरमा मानमनी तो रह्यो, सबै असल ठान्दथे। ऐसै थियो घरमा मानमनी तो रह्यो, सबै असल ठान्दथे। टालेको छ बाटो सबै खुसी थिए, केही गर्ला कि भन्दथे। टोलैको बाटो छ बाटो सबै खुसी थिए, केही गर्ला कि भन्दथे। अगुवा पछुवा हुनेहरू सबै आश गरेर हिँड्दथे। अगुवा पछुवा हुनेहरू सबै आश गरेर हिँड्दथे। हँसिला रसिला फरासिला थिए, सबैसँग मिल्दथे। हँसिला रसिला फरासिला थिए, सबैसँग मिल्दथे। लागेछ नि दशा उताउलो हुन पुग्यो, कालीको जालमा पर्यो।
लागेछ नि दशा उताउलो हुन पुग्यो, कालीको जालमा पर्यो। भोक भोकै घरमा खुकुरी हानाहान घरबार खत्तम गर्यो। भोक भोकै घरमा खुकुरी हानाहान घरबार खत्तम गर्यो। के देखाई सपना धतुरे गणिका, त्यो मन त्यतै मोड दियो। के देखाई सपना धतुरे गणिका, त्यो मन त्यतै मोड दियो। रातो दिन झगडा लफडै लफडा घरकीलाई छोडिदियो। रातो दिन झगडा लफडै लफडा घरकीलाई छोडिदियो। कालीको उभयो घर घडेरी खतम, छोरा टुहुरा भए। कालीको उभयो घर घडेरी खतम, छोरा टुहुरा भए। बेघर बार सबै बनायो उसले, छैनन् खै कता गए। बेघर बार सबै बनायो उसले, छैनन् खै कता गए। थुइक्क हे पशु हरामी बेसुल्लो, गलत बाटोमा गयो। थुइक्क हे पशु हरामी बेसुल्लो, गलत बाटोमा गयो। छोराको कमाई खाने बेला थियो, ऊ कस्तो मूर्ख भयो। छोराको कमाई खाने बेला थियो, ऊ कस्तो मूर्ख भयो। छोराको कमाई खाने बेला थियो, ऊ कस्तो मूर्ख भयो। अब यो चाहिँ एउटा घटनालाई सम्झेर लेखेको यो कविता हो। लाउँदै म अब यो कविता वाचनको क्रम यहीँ समाप्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।